निजी विद्यालयको भन्दा सामुदायिक विद्यालयमा पढाउने शिक्षकको तलब भत्तादेखि सेवा सुविधा राम्रो छ। ती विद्यालयको शैक्षिक अवस्था चाहिँ सबैभन्दा कमजोर देखिएको छ। सामुदायिक विद्यालयमा पढाउने शिक्षक भन्छन्, भौतिक पूर्वाधारको अभाव र तहगत रूपमा विषयगत शिक्षकको अभावले गुणस्तर कमजोर भएको हो। सामुदायिक विद्यालयको शिक्षामा राज्यले लगानी गरे अनुसार शिक्षकले आफ्नो दायित्व र कर्तव्य निर्वाहमा चुकेको अभिभावकको गुनासो बढ्दो छ। पछिल्लो समय धेरै स्थानमा विद्यार्थी बिनाका खण्डहर विद्यालय भवन मात्रै देखिएका छन्। यसको कारण हो सामुदायिक विद्यालयमा राम्रो पठन पाठन नहुँदा गुणस्तरीय शिक्षाका लागि ग्रामीण क्षेत्रका अभिभावकले पनि सहरी क्षेत्रमा आफ्ना बालबच्चा पढाउन बाध्य भएका छन्। शिक्षकले भौतिक पूर्वाधारको अभाव भन्ने, अभिभावकले चाहिँ शिक्षकले राम्रोसँग विद्यार्थी पढाउँदैनन् भन्ने आरोप प्रत्यारोपमै सामुदायिक विद्यालयको शिक्षा झन्झन ओह्रालो लाग्दो छ।
सामुदायिक विद्यालयलाई मैले डाटै भन्ने हो भने नि, जस्तो 55-56 सालमा हेर्यो भने लगभग राज्यले 20% हाराहारीमा खर्च गर्थ्यो। आज राज्यले 10.96, 11%बाट पनि झारिसकेको छ। राज्यको एकदम लगानी कम छ, जसले त्यो कर्मचारी शिक्षकलाई तलब खुवाउन पनि पुगिरहेको अवस्था छैन भने अन्य गुणस्तर सुधार्नको लागि राज्यको ध्यान एकदमै कम भएको छ। यसलाई चाहिँ राज्यले विशेष गरी सोच्नुपर्ने स्थिति छ। यतिसम्म भइसकेको छ कि कुनै ठाउँमा शिक्षकहरू नपाएर दशौँ पटक विज्ञापन गर्दा पनि शिक्षक नपाउने स्थिति बनिसकेको छ। त्यसले राज्यले नै शिक्षालाई मर्यादित पेसाको रूपमा विकास गर्नुपर्ने आवश्यकता छ।
शिक्षकले आफ्नो काम गर्नुभन्दा राजनीतिलाई सिरानी हाल्ने प्रवृत्ति अँगाल्दा सामुदायिक विद्यालयको शिक्षा सुधार हुन सकेको छैन। अहिले मात्र होइन, 2046 सालदेखि सरकारले शिक्षकका माग पुरा गर्दै आएको छ। अझै शिक्षक नै भन्छन् सरकारले आफूहरूका माग सम्बोधन गरोस्। सामुदायिक विद्यालयको शिक्षालाई निजी विद्यालयसँग दाज्न निजी विद्यालयकै अनुसार सरकारले सामुदायिक शिक्षामा लगानी गर्नुपर्ने शिक्षकहरूको तर्क छ।
राज्यले अहिले भनेको चाहिँ अब तलब भत्ता, भौतिक पूर्वाधार लगायतका व्यवस्था चाहिँ अहिले गरेको छ र त्यसले चाहिँ मात्रै पुग्दैन। कक्षा कोठा केन्द्रित लगानी गर्नुपर्छ। अहिले हाम्रो कक्षा कोठा केन्द्रित लगानी लगभग शून्य बराबरै छ। बालबालिकालाई पाठ्यक्रमले तोकेको सिकाइ उपलब्धि सक्षमताहरू हासिल हुने गरी कसरी सिकायो भने बालबालिकाको स्तर माथि उठ्छ त भन्ने सन्दर्भमा चाहिँ कक्षा कोठामा शिक्षकलाई आवश्यक शैक्षिक सामग्री अनि विद्यार्थीको लागि त्यहाँ शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्नको लागि आवश्यक सामग्री अनि शिक्षकलाई चाहिँ अहिले यो नयाँ शब्द आएको छ मेन्टरिङ भन्ने, निरन्तर उसलाई मेन्टरिङ गरिराख्नुपर्छ, सिकाउनुपर्छ र त्यसबाट चाहिँ विद्यार्थीको शैक्षिक स्तर उकासिन सक्छ र त्यसमा लगानी गर्नुपर्छ भन्ने मेरो धारणा छ। लगानी त्यहाँ छैन, अहिले कक्षा कोठा केन्द्रित लगानी छैन।
अब शिक्षक भन्दा नि शिक्षक त सधैँभरि तत्परै रहन्छ होइन, यो शिक्षाको लागि उत्कृष्ट गराउनको लागि एकदमै प्रभावकारी शिक्षा दिनको लागि चाहिँ एकदमै शिक्षक चाहिँ सधैँभरि अब्बलै रहिरहेका हुन्छन्। त्यसमा सबै पक्ष मिल्न पनि हुन्छ, सरकार पक्ष मिल्न पनि हुन्छ, अभिभावक, शिक्षक, अब विद्यालय व्यवस्थापन समिति, त्यो सबै कुरा मिल्न पनि हुन्छ। निजी विद्यालयमा चाहिँ कस्तो हुन्छ भने उनीहरूले आफैले स्वतन्त्र जे पनि गर्न पाइरहेका हुन्छ। हाम्रो सरकारको चाहिँ बजेट आउनु पऱ्यो, यता आउनु पऱ्यो, एउटा जब केही विद्यार्थीलाई सिकाउनु पऱ्यो भने पनि त्यो सिकाउनको लागि चाहिँ हामीले मेटेरियल्स तयार गर्न पऱ्यो भने शिक्षकले चाहिँ अब सबै व्यवस्थापन अध्यक्षलाई भयो अथवा प्रधान अध्यापकलाई रिक्वेस्ट गरेर बल्ल बल्ल मेटेरियल्स आउँछ, त्यो टपिक्स गइसकेको हुन्छ कि हामीले पर्याप्त मात्रामा शैक्षिक सामग्री उपलब्ध गराउन सकिरहेको हुँदैन। त्यसमा सरकारले दिनुपर्ने जुन सुविधा छन् हामीलाई शिक्षकलाई चाहिँ सुविधा नैबाट वञ्चित भएका छौँ। जस्तै विभिन्न खालका तलब ग्रेडको सुविधा भयो, अनि हाम्रा विभिन्न खालका चाहिँ अब सुविधाहरू दिने खालको कुरा भयो। अब जुन
अहिले नेपालमा झन्डै 27,000 सामुदायिक विद्यालयमा 55 लाख बालबालिका पढ्छन्। तीमध्ये करिब 80% सामुदायिक विद्यालयको पठन पाठन राम्रो छैन। कतै विद्यार्थी छन् तर शिक्षक अभाव छ भने विषयगत शिक्षकको पदपूर्ति नहुँदा विज्ञान, गणित र अङ्ग्रेजी विषयको पठन पाठन नै प्रभावित छ। स्रोत साधन र शिक्षकको व्यवस्थापन गर्ने जिम्मा तिनै तहको सरकारको हो भने पढाएर अब्बल नागरिक तयार गर्ने जिम्मा शिक्षक र अभिभावकको हो। एकले अर्कालाई दोष देखाएर बालबालिकाले पाउनुपर्ने असल शिक्षाबाट वञ्चित गराउन छुट कसैलाई हुनुहुन्न। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।